तथ्यसहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको शत प्रयास। यो हो पावर न्यूज। दर्शकहरू, सुन्दा र भन्दा आनन्द आउने तर अनुभूत हुन नसक्ने, आउँछ आउँछ भन्ने तर आउँदै नआउने, होला होला जस्तो पनि हुने तर पुरा नहुने, बुझ्ने भएदेखि नै 1-2 वर्षमै आउँछ भन्ने सुन्दै आएको एउटा पुस्ता जवान भइसक्यो तर अझै आएको छैन र पछिल्लो पटक आउँछ भनेर दाबी गरिएको समयमा पनि नआउला कि भन्ने आशंका बढेको छ। र यो प्रसङ्ग हो बहुचर्चित मेलम्ची खानेपानी आयोजनाको।
खानेपानी मन्त्री बिना मगरले 2075 साल असारमा गरेको भाषण हो यो। दशैं बितेको पनि 4 महिना पुरा भयो, तर मेलम्चीको पानी तत्काल काठमाडौँ आइपुग्ने कुनै छाँट छैन। अझ भनौँ, अब त करिब 3 वर्ष यता मेलम्चीको पानी काठमाडौँ नआउने निश्चित जस्तै भएको छ। कारण हो ठेकेदार कम्पनी सम्बन्धी विवाद। इटालियन ठेकेदार कम्पनी सीएमसीले 2075 साल पुस 5 गते आयोजनाबाट हात झिकेपछि मेलम्ची आयोजना नै अन्योलमा परेको हो। सीएमसीका प्रतिनिधिले थप लागत र थप समयावधिको लागि डिस्प्युट बोर्डमा 1 अर्ब 65 करोड दावी गरेका थिए। त्यसमा मन्त्रालयले पुनरावेदन गरेको थियो। उक्त विषयमा बोर्डले 36 करोड रुपैयाँ सीएमसीलाई दिनुपर्ने भनेर निर्णय गर्यो, तर उक्त रकममाथि विवाद भएपछि ठेकेदार कम्पनीले आयोजना छोडेको हो। सीएमसी सम्पर्कमा नआएपछि माघ 6 गते सरकारले मेलम्ची खानेपानी आयोजनाको ठेक्का रद्द गरिदियो र ठेक्का रद्द भएसँगै आयोजना निर्माण पर धकेलिने निश्चित भएको छ। पटक पटक बोलाउँदा समेत इटालियन कम्पनी सम्पर्कमा नआएपछि सरकारले ठेक्का रद्द गर्ने निर्णय लिनु परेको बताइन्छ। केही समय पहिले कम्पनीको धरौटी जफत गर्ने तयारी भएको थियो। इटालियन कम्पनीले आफू टाट पल्टेको घोषणा गरेर कर्मचारी देश फर्काउन खोजेको थियो। सरकारले कम्पनीका 8 कर्मचारीको पासपोर्ट जफत गर्दै नेपालमै रोकेको थियो। नेपालमै कर्मचारी रोकिएपछि सीएमसीले धरौटी रोक्न माग गर्दै उच्च अदालत पाटनमा मुद्दा दायर गरेको थियो। अदालतले अन्तरिम आदेश जारी गरे लगत्तै कम्पनी सरकारको सम्पर्कमा समेत आएको थियो, तर कम्पनीले काम गर्ने प्रतिबद्धता नदेखाएपछि सरकारले पुनः ताकेता गरेको थियो। सरकारको ताकेतालाई कम्पनीले अटेर गरेपछि ठेक्का रद्द गर्ने निर्णय सरकारले गरेको हो। यो निर्णयसँगै सीएमसीले राखेको धरौटी समेत अब सरकारले जफत गर्न सक्नेछ।
मेलम्ची भनेको हाम्रो चाहिँ नि 1 खर्ब पनि होइन। मेलम्चीको आयोजना भनेको अहिलेको हाम्रो तपाईँ यहाँले हेर्नुभयो भने अहिले हाम्रो निर्माणाधीन आयोजनाहरू नेपाल अधिराज्यभरि भएको ठुलो बृहत आयोजनाहरूको यहाँले अलिकति हेर्नुभयो, त्यसमा चाहिँ कति लागतका आयोजना बनाएका छन् त भन्दा लगभग हामी 5-6 खर्बको आयोजना हामी बनाइरहेछौँ। मेलम्ची छ, तपाईँको हाम्रो अप्पर तामाकोशी छ, होइन, अहिले हाम्रो द्रुत मार्ग बनिरहेको छ। र यो 5-6 खर्बको आयोजना बनाउनु भनेको एउटा मुलुकको लागि होइन, हामी त मुलुक हौ, राष्ट्र हौ हामी त, होइन, हाम्रो आफ्नै सरकार छ, होइन, हाम्रो आफ्नै विश्वविद्यालय छ, हाम्रा आफ्नै इन्जिनियरहरू छन्, हाम्रा आफ्नै निर्माण व्यवसायहरू हुनुहुन्छ, हाम्रो आफ्नै तपाईँको चाहिँ कानुन वेत्ताहरू हुनुहुन्छ। यो राष्ट्रको लागि 5-6 खर्बको आयोजना बनाउँदै हाम्रो यत्रो चाहिँ नि हजुरको चाहिँ अप्ठ्यारो स्थिति सामना गर्नु भनेको यो चाहिँ हजुरको एक किसिमको दुर्भाग्य नै हो भन्छु म।
मेलम्ची खानेपानी आयोजनाको लक्ष्य अनुसार आयोजनाको सुरुङ मार्फत 51 करोड लिटर पानी दैनिक काठमाडौँमा आउनेछ, जसका लागि मेलम्ची, लार्के र याङ्गी नदीको पानी डाइभर्सन गरी सुरुङ मार्फत काठमाडौँ ल्याइनेछ। पहिलो चरण 17 करोड लिटर र दोस्रो चरणमा 34 करोड लिटर पानी ल्याउने गरी आयोजनालाई दुई चरणमा विभाजन गरिएको छ। पहिलो चरणको काम 2075-76 सम्पन्न गर्ने लक्ष्य लिइएको थियो भने दोस्रो चरणको योजना 2078-79मा सम्पन्न गर्ने लक्ष्य लिइएको थियो। आयोजनाको 97% काम सकिएको छ। यद्यपि सुरुङ र ड्याम साइटमा धेरै काम गर्न बाँकी छ। सुरुङभित्र सर्फेस फिनिसिङ सकिएको छ। सतहमा 60 मिटर लाइनिङको काम बाँकी नै छ। सुरुङ मार्गमा भेन्टिलेसन राख्ने काम भइरहेको थियो। एक ठाउँमा 4 इन्चको प्वाल पारेर त्यसलाई ठूलो पार्ने काम सम्पन्न भए पनि अन्य ठाउँमा प्वाल पार्ने काम भने बाँकी नै रहेको छ। त्यस्तै 3 सुरुङ मार्गको हावाको सन्तुलन मिलाउनको लागि 3वटा एयर भेन्ट बनाउन बाँकी नै रहेको छ। एउटा अस्थायी ड्याम, सुरुङभित्र अनलाइन मनिटरिङ गर्न सीसी क्यामेरा जडान लगायतका थुप्रै कामहरू बाँकी नै रहेको छ।
विकास निर्माणको लागि अथवा कुनै परियोजना हामीले निर्माण गर्नको लागि त्यसको पूर्व तयारी गर्नुपर्ने कुरा र त्यसमा चाहिँ आवश्यक जनशक्ति, प्राविधिक जनशक्ति लगायत त्यसको वित्तीय व्यवस्थापन गर्ने, त्यस पछाडि अब त्यसको प्रशासनिक व्यवस्थापन गर्ने र अब त्यसमा चाहिँ त्यो अनुगमन गर्ने लगायतका यी जति पनि हाम्रा विकास निर्माणसँग सम्बन्धित अथवा परियोजनासँग सम्बन्धित हाम्रा चाहिँ गतिविधिहरू हुन्छन्, त्यसका कामहरू हुन्छन्, ती सबैलाई हामीले न्यायपूर्ण तरिकाले र ती सबैलाई चाहिँ नि एउटा जुन त्यसले माग गर्छ त्यो परियोजनाको पूर्वाधार बनाउँदाखेरि जुन चाहिँ नि त्यो प्राविधिक लगायत अरू कुराको जुन माग हुन्छ त्यो सबै कुरालाईमा उत्तिकै ध्यान दिनुपर्ने, ती सबै कुरालाई उत्तिकै सतर्कता र सावधानीका साथ हामीले अगाडि बढाउनु पर्नेमा अब यो नभइरहेको अवस्था छ।
मन्त्री सचिव विवाद। मेलम्ची खानेपानी आयोजनाको विषयमा खानेपानी मन्त्रालयका मन्त्री बीना मगर र सचिव गजेन्द्र ठाकुर बीचको विवाद चरम उत्कर्षमा पुगेको छ। सीएमसीले काम छोडेर भागेपछि एकले अर्कोलाई दोषी देखाउँदै आएका छन्। थप लागत र थप समयावधिको लागि डिस्प्युट बोर्डले ठेकेदार कम्पनीलाई 36 करोड दिने निर्णय गरेको र सो 36 करोडमा सचिव ठाकुरले कमिसन मागेका कारण सीएमसीले काम छोडेको मन्त्री मगरको दावी छ। त्यस्तै सीएमसीलाई फर्काउन लबिङ गर्ने क्रममा सचिव ठाकुरसँग काम गर्न नसकिने बताएपछि उनलाई सरुवा गरेको पनि मन्त्रीको भनाइ छ। आफ्नो सरुवा भएपछि सचिव ठाकुरले मन्त्रीले देश डुबाउन लागेको आरोप लगाएका छन्। उनका अनुसार सीएमसीलाई थप 3 अर्ब दिएर फेरि फर्काउने तयारीमा बीना मगर रहेकी छिन्। उनका अनुसार सीएमसीलाई 3 अर्ब दिने हो भने देशलाई 7 अर्ब घाटा लाग्नेछ। कानुन विपरीत यसरी रकम दिएर सीएमसीलाई फर्काउन नमिल्ने बताउँदा आफ्नो सरुवा गरिएको उनको भनाइ छ। सीएमसीले काम छोडेसँगै अर्को कम्पनी मार्फत ठेक्का प्रक्रिया अगाडि बढाउँदा कम्तीमा पनि 3 वर्ष लाग्नेछ। सोही कम्पनीलाई फर्काउनलाई मन्त्रालयले लबिङ गरिरहेको भए पनि सम्भावना भने न्यून रहेको छ। यसले काठमाडौँवासीले मेलम्चीको पानी खान अझै केही वर्ष कुर्नुपर्ने निश्चित देखिएको छ।
वर्षौंदेखि कहिले दशैं त कहिले वैशाख भन्दै मेलम्चीको पानी काठमाडौँ आउने समय तोकियो। जब पानी आउने समय घोषणा गरिन्छ काठमाडौँवासी दङ्ग फुरुङ्ग पर्छन्, तर त्यो समय पनि पानी नआउने भन्दै अर्को मिति तोकिएपछि फेरि निराशा छाउँछ। दर्शकहरू, मेलम्चीको पानी काठमाडौँ ल्याउन परेको सकस र पटक पटक बदलिएको भाकाबारे चर्चा गरिरहेका छौँ। मेलम्ची खानेपानी आयोजनालाई हरेक मन्त्रीको सफलता र असफलतासँग लगेर जोड्ने गरिएको छ। त्यसैले खानेपानी मन्त्रीले पद बहाली गर्ने बित्तिकै दशैं वा नयाँ वर्षको अवसरमा मेलम्चीको पानी ल्याएर खुवाउने उद्घोष गर्छन्। मेलम्चीको पानी खुवाउने आशा देखाउने धेरै मन्त्री फेरिए, तर काठमाडौँवासीको चाहना अझै पुरा भएको छैन। आयोजनाको इतिहास, बदलिएको भाका र यथार्थ स्थितिबारे अब चर्चा गरौँ।
एकपटक मेलम्ची आयोजनाको तथ्यगत फ्ल्यासब्याक हेरौँ। 2045मा बेलायतको बिन्नी एन्ड पार्टनर्सद्वारा पहिलो पटक अध्ययन। 2047 वैशाखमा तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईद्वारा मेलम्चीको पानी काठमाडौँ ल्याउने घोषणा। 2049मा अस्ट्रेलियन कम्पनी स्मेक कन्सल्टेन्टद्वारा पुनः अध्ययन। 2055मा मेलम्ची खानेपानी विकास समिति गठन। 2056मा विश्व बैंक तथा नरप्लानको सहयोगमा मेलम्ची आयोजनाको सम्भाव्यता अध्ययन। 2058मा एसियाली विकास बैंकद्वारा आयोजनामा लगानीका लागि ऋण सम्झौता।
2058मा आयोजनाको औपचारिक सुरुवात, 37 अर्ब लगानीमा काठमाडौँमा पानी ल्याउने लक्ष्य। 2061मा हेनेलद्वारा काम गर्न नसकेपछि एकलौटी रूपमा ठेक्का रद्द। 2061मा शाही आयोगको कदमपछि नर्वेको सहयोग नियोग नोराड र स्विडेनको सिडाद्वारा सहयोग फिर्ता। 2064मा काठमाडौँ उपत्यका खानेपानी लिमिटेड गठन। 2064मा 27 किलोमिटर सुरुङ खन्न ग्लोबल टेन्डर आह्वान। 2065मा चिनिया सरकारी company China railway construction corporation CRCC सुरुङ खन्न ठेक्का। 2069 सम्ममा 5.92 किलोमिटर मात्र सुरुङ खनेपछि सीआरसीसीसँगको ठेक्का तोडियो। 2070 भदौमा अवधि सकिनु एक वर्ष अगाडि नै सरकारद्वारा सीआरसीसीसँगको ठेक्का रद्द। 2070मा बाँकी सुरुङ खन्न पुनः टेन्डर आह्वान। 2071मा इटालियन कम्पनी सीएमसी र भारतको दी राभेनालाई सुरुङ निर्माणको जिम्मा। 2071 पुसबाट सुन्दरीजल, सिन्धु, ग्लालथुम, सेरा, बाहुनेपाटी, अम्बाथान गरी 6 बिन्दुबाट सुरुङ खन्न सुरु। 2072मा भूकम्प र नाकाबन्दीका कारण इन्धन अभाव भएपछि 10 महिना सुरुङ खन्ने काम अवरुद्ध। 2072मा काठमाडौँमा पानी प्रशोधन र पाइप बिछ्याउने कामको सुरुवात। 2074 पुसमा मेलम्ची सुरुङ ब्रेक थ्रु भएको घोषणा। 2075 असोजमा काठमाडौँमा पानी ल्याउने र 2075 पुसमा ठेकेदार कम्पनीसँगको ठेक्का रद्द भएको छ र आयोजना अन्योलमा छ। 2047 सालदेखि सरकारको भाषणमा समावेश हुन थालेको मेलम्चीले कछुवा गति लिए पनि 2075 सम्म आइपुग्दा समेत पानी कहिले आउने टुङ्गो छैन। केही समय अघि राजधानीमा पाइप बिछ्याउन सुरु भएपछि उपत्यकावासी फुरुङ्ग परेका थिए, तर पानी आउने भनिएको मिति लगातार सारिँदा पानी उपभोग गर्न पाउनेमा उपत्यकावासी विश्वस्त छैनन्।
चुनावी प्रचारका क्रममा तत्कालीन प्रधानमन्त्री एवं काठमाडौँ 1 का उम्मेद्वार कृष्ण प्रसाद भट्टराईले काठमाडौँवासीलाई मेलम्चीको सपना बाँडेका थिए। भट्टराईले मेलम्चीको पानी ल्याएर काठमाडौँका सडक धोइदिन्छु समेत भने। त्यसयता मेलम्चीको पानी ल्याउँछु भन्ने धेरै आए, तर पानी चाहिँ आएन। मेलम्ची खानेपानी आयोजना राजनीतिज्ञको पटक पटकको चुनावी एजेन्डा मात्र होइन, दुहुनो गाई समेत बन्यो। नेता, कर्मचारी, ठेकेदार, स्थानीय सबैले आयोजनालाई दुहुनो गाई बनाउँदा मेलम्ची खानेपानी आयोजना बेलैमा पूरा नभएको स्पष्टै छ। ढिला चाँडो मेलम्ची आयोजना त पूरा होला, तर मेलम्चीकै शैली र प्रवृत्तिमा अन्य आयोजना बन्ने हो भने नेपालीको छिट्टै समृद्ध बन्ने सपना भने धरमराउने निश्चित प्राय छ। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।